नेपाली राजनैतिक आन्दोलनको महत्त्वपूर्ण समय हो प्रजातन्त्र स्थापनादेखि प्रजातन्त्रको पुनर्स्थापनासम्म। विक्रम सम्वत 2007 सालदेखि 47 सालसम्म पहिलो जननिर्वाचित सरकार, राजाको प्रत्यक्ष शासनकाल, निरङ्कुश पञ्चायत, जनमत सङ्ग्रहदेखि जनआन्दोलनसम्म भोगियो। कस्तो थियो पञ्चायतकालीन समय अनि कस्तो थियो राजा महेन्द्रको भिजन, थप चर्चा हुनेछ आजको तथ्य तलासमा। अघिल्लो श्रृङ्खलामा हामीले राणा शासनको बारेमा जानकारी पस्किएका थियौँ। यदि छुटाउनु भएको छ भने हाम्रा डिजिटल प्लेटफर्महरूमा हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा म राणा शासन फालिएपछि नेपालमा के भयो, कस्ता परिवर्तन भए र के के सम्म झेल्नु पर्यो र कसरी हामी यो अवस्थामा आइपुग्यौँ, यसै केन्द्रित हुनेछ। यसलाई बुझ्न सजिलो बनाउन विभिन्न खण्ड र उपशीर्षकमा हामी राखेर हेर्नेछौँ। सुरुवातमा विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र पुनर्स्थापना भएदेखि 2017 सालसम्मको राजनीतिक घटनाक्रम। 104 वर्षको जहानिया राणा शासन 2007 सालको क्रान्तिपछि फालिएको हो। नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको देशव्यापी सशस्त्र क्रान्तिपछि विभिन्न ठाउँमा राणा बडा हाकिमहरूले आत्मसमर्पण गर्दै गए। ती ती ठाउँमा जनताको सरकार स्थापना हुँदै गयो र अन्त्यमा तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको संयोजकत्वमा नयाँ दिल्लीमा राणा, कङ्ग्रेस र राजाबीच त्रिपक्षीय सम्झौता भएपछि कङ्ग्रेसले आन्दोलन रोक्यो र आन्दोलन थेग्न नसकेपछि सपरिवार भारत गएका राजा त्रिभुवन 2007 साल फागुन 6 गते नेपाल आएपछि 7 गते प्रजातन्त्रको घोषणा गरियो। उक्त ऐतिहासिक घोषणामा यस्ता बुँदाहरू समावेश थिए। नम्बर 1, जननिर्वाचित वैधानिक सभाले गणतन्त्रात्मक विधान तर्जुमा गर्नेछ। नम्बर 2, नयाँ विधान तर्जुमा नहुन्जेलसम्म प्रशासन सञ्चालन गर्न अन्तरिम मन्त्रीमण्डल गठन गर्ने, जसमा राणा तर्फबाट 5 र नेपाली काङ्ग्रेसको तर्फबाट 5 जना सदस्य नियुक्त हुने। नम्बर 3, 2007 साल चैत 20 गतिभित्र सबै राजनैतिक बन्दीलाई आममाफी हुनेछ र त्यस्ता राजनैतिक बन्दीले आफ्नो खोसिएको सम्पत्ति पनि फिर्ता पाउनेछन्। राणा र कङ्ग्रेस सम्मिलित उक्त संयुक्त सरकार 9 महिनाभन्दा बढी टिक्न सकेन। 2008 साल मङ्सिर 21 गते विघटन भयो। स्मरण रहोस्, नेपालमा अहिले हामीले स्थिरता खोजिरहेका छौँ, तर नेपालमा स्थिरता उति बेलैदेखि थिएन। 2008 मङ्सिर 1 गते मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा नेपाली कङ्ग्रेसको एक मना मन्त्रीमण्डल गठन गरियो। यस अवधिमा सर्वोच्च न्यायालय, पब्लिक सर्भिस कमिसन, आयव्यय निरीक्षण प्रधान अड्डाको स्थापना गरियो। विक्रम सम्वत 2009 साल जेठमा सम्पन्न नेपाली कङ्ग्रेसको अधिवेशनमा बीपी कोइरालाको ठाउँमा मातृका प्रसाद कोइराला कङ्ग्रेसको सभापति छानिए। त्यसपछि भाइ भाइ बीच फेरि द्वन्द्व सुरु भयो र सरकार आन्तरिक विवादमा फस्दै गएपछि 2009 साल श्रावण 26 गते त्यो सरकार पनि विघटन भयो। सरकार विघटनपछि 2009 साल श्रावण 30 गते राजा त्रिभुवनले आफ्नै मध्यस्थतामा 6 सदस्यीय शाही परामर्शदात्री सरकार गठन गरे। फेरि विक्रम सम्वत 2010 असार 2 गते मातृका प्रसाद कोइरालालाई पुनः प्रधानमन्त्री बनाए। 2010 फागुनमा मन्त्रीमण्डल हेरफेर गरी टङ्कप्रसाद आचार्य र दिल्ली रमण रेग्मीलाई सोही सरकारमा सामेल गराइयो। नेपाली राष्ट्रिय कङ्ग्रेस, प्रजा परिषद र जनकङ्ग्रेस गरी 3वटा साना पार्टीको सहभागितामा पुनः मातृका प्रसाद कोइरालाकै प्रधानमन्त्रीत्वमा विक्रम सम्वत 2010 फागुनमा अर्को सरकार गठन गरियो। फेरि राजा त्रिभुवनले मातृकाको मन्त्रीमण्डल विक्रम सम्वत 2011मा विघटन गरी राज्य व्यवस्थाको अभिभारा स्वयं आफैमा लिई सोझै सञ्चालन गर्न थाले। राजा त्रिभुवनको मृत्युपछि राजा महेन्द्रको राज्यारोहण विक्रम सम्वत 2011 चैत 1 गते भयो। विक्रम सम्वत 2013मा महेन्द्रको राज्याभिषेक भएको थियो। विक्रम सम्वत 2012 माघ 13 गते राजा महेन्द्रले प्रजा परिषदका नेता टङ्कप्रसाद आचार्यको प्रधानमन्त्रीत्वमा 3 जना स्वतन्त्र सदस्य समेत समावेश भएको 7 सदस्यीय मन्त्रीमण्डलको घोषणा गरे। यो सरकारले 2013 असोज 5 गतेका दिन चीनसँग शान्ति तथा मैत्री सन्धि गर्यो। यो सरकार भने 2014 असार अर्थात् करिब 1.5 वर्ष हाराहारी टिकेको थियो। त्यसपछि 2014 साल साउन 11 गते संयुक्त प्रजातान्त्रिक पार्टीका अध्यक्ष डाक्टर केआई सिंहको नेतृत्वमा 11 सदस्यीय मन्त्रीमण्डल गठन गरियो। जम्मा 110 दिन टिकेको त्यो सरकार राजा महेन्द्रको शाही घोषणा मार्फत 2014 कार्तिक 29 का दिन भङ्ग गरियो। यसैबीचमा 2014 कार्तिक 29 गतेदेखि महेन्द्रले प्रत्यक्ष शासन गर्न थाले र अन्तमा 2015 साल फागुन 7 गते आम चुनाव घोषणा भयो। 2015 सालको निर्वाचनको परिणाम। 2015 सालमा पहिलो प्रतिनिधि सभाको चुनाव भएको थियो। त्यस अन्तर्गत देशभर 109 निर्वाचन क्षेत्र तोकिए। 21 वर्ष उमेर पुगेका प्रत्येक बालिग नेपाली मतदाताले निर्वाचनमा भोट हाल्न पाए। राष्ट्रिय दलको रूपमा मान्यता प्राप्त गर्ने कमसेकम 22 सिटका लागि उम्मेद्वार खडा गराउनु आवश्यक थियो, जसमा नेपाली कङ्ग्रेस, संयुक्त प्रजातान्त्रिक पार्टी, गोर्खा परिषद, नेपाल कम्युनिस्ट पार्टी र प्रजातान्त्रिक महासभा मात्र राष्ट्रिय स्तरका राजनीतिक दल त्यतिबेला कहलिए मान्यता दिइयो। 109 सिटका लागि जम्मा 776 उम्मेद्वार चुनावी मैदानमा उत्रिए। उक्त चुनावमा नेपाली कङ्ग्रेसले 74 सिट जित्दै पहिलो पार्टी बन्न सफल भयो। त्यस्तै गोर्खा परिषदले 19, संयुक्त प्रजातान्त्रिक पार्टीले 5, नेपाल कम्युनिस्ट पार्टीले 4 र प्रजा परिषदले 3 सिटमा विजय हासिल गर्यो भने स्वतन्त्र 4 स्थानमा विजय भए। 2007 सालको क्रान्तिको प्रतिफलस्वरूप कङ्ग्रेसले एकल बहुमतको सरकार बनाउने अवसर पनि पायो। संसदमा बहुमत प्राप्त कङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्न सफल भए। 2016 जेठ 13 गते नयाँ सरकार बन्यो, प्रथम जननिर्वाचित सरकार। असार 16मा प्रतिनिधि सभाको प्रथम अधिवेशन सुरु भयो। त्यसै वर्षको असोजमा वीरता प्रथा उन्मूलन विधेयक पारित गरियो। जिल्ला जिल्लामा विकास बोर्डहरू गठन गरिए। अनि सुरु भयो निरङ्कुश पञ्चायत व्यवस्था। राजनैतिक दलहरू आन्तरिक विवादमा फस्दै गएपछि त्यसको फाइदा राजा महेन्द्रलाई हुन पुग्यो र उनले 2017 साल पुस 1 गते संविधानको धारा 55 को अधिकार प्रयोग गरी सदन भङ्ग गरेर सम्पूर्ण अधिकार आफ्नो हातमा लिए। त्यही दिनदेखि राजतन्त्रलाई बलियो बनाउनका लागि निरङ्कुश पञ्चायती व्यवस्थाको सुरुवात भयो। पुस 12 गते राजा महेन्द्रले आफ्नै अध्यक्षतामा 9 सदस्यीय मन्त्री परिषद गठन गरे। पुस 22 गते सबै राजनैतिक पार्टीलाई अवैध घोषणा गरी प्रतिबन्ध लगाउने निर्णय भयो। दलहरूलाई प्रतिबन्ध लगाएर राजाले प्रजातन्त्र बलियो बनाउन भन्दै पञ्चायती व्यवस्थाको सुरुवात गरे। त्यसबेला भनियो कि पञ्चायत पद्धति नै प्रजातन्त्रको जग हो। त्यसअनुसार विक्रम सम्वत 2018मा गाउँ पञ्चायतको निर्वाचन गराइयो। 2019 पुस 1 गते नयाँ पञ्चायती व्यवस्था अनुकूल नेपालको संविधान 2019 घोषणा गरियो। विक्रम सम्वत 2020मा देशको सर्वोच्च विधायिका राष्ट्रिय पञ्चायतको उद्घाटन राजा महेन्द्रबाट भयो। विक्रम सम्वत 2023मा संविधानको प्रथम संशोधन मार्फत पञ्चायतलाई निर्दलीय व्यवस्था संवैधानिक रूपमै बनाइयो। 2028 सालमा राजा महेन्द्रको मृत्यु भएपछि उनका जेठा छोरा राजा वीरेन्द्र राजगद्दीमा बसे। यसै बीचमा पूर्वमा कम्युनिस्टहरूको झापा विद्रोह उत्कर्षमा पुगिरहेको थियो। विक्रम सम्वत 2028 को उत्तरार्धमा भारतको पश्चिम बङ्गाल राज्यको नक्सलवाडीमा कानु सल्यान र चारू मजदुरहरूको नेतृत्वमा कम्युनिस्ट पार्टीले सशस्त्र विद्रोह गरिरहेका थिए। त्यसबाट प्रभावित भएर नेपाली कम्युनिस्टहरूले पनि झापा जिल्लामा वर्ग शत्रु खतम अभियान चलाए। यो काण्डमा कम्युनिस्टहरूले सामन्त आरोप लगाएर केही सर्वसाधारण नागरिकको पनि हत्या गरे। विद्रोहका क्रममा 2028 साल जेठ 3 गते झापाका कर्णबहादुर गौतमको हत्या भयो। त्यसमा राधाकृष्ण मैनाली, मोहनचन्द्र अधिकारी लगायतलाई सर्वस्वसहित जन्मकैदको सजाय सुनाइयो। कर्णबहादुर गौतम मारिएपछि 2029 वैशाख 26 गते बुटन चौधरीको हत्या भयो। त्यो विद्रोहका क्रममा तेस्रो सेक्रेटरीका रूपमा थिए केपी शर्मा ओली। उनी नेतृत्वकै अभियानले धर्मप्रसाद ढकाल र उनका छोरा ज्ञानी ढकालको धारिलो हतियार प्रहार गरी हत्या गरे। बुटन र ढकाल लगायत हत्या आरोपमा ओली लगायतलाई 2030 चैत 23 गतेको फैसला अनुसार जेल चलान गरिएको थियो। जुन कुरा ओली आफैले पछिल्लो समय 50-60 वर्षपछि बल्ल स्वीकारेका छन् भने यही घटनापछि एमाले झापा विद्रोहको तरिका सही नभएको निष्कर्ष निकालेको थियो, किनकि राजनैतिक आन्दोलनका नाममा निहत्था नागरिकका घाँटी काट्ने काम भएका थिए। 2028 साल जेठ 2 देखि 2030 सालसम्म 8 जनाको हत्या गरियो। त्यही क्रममा 5 जना शहीद पनि घोषणा गरिए। झापा विद्रोह सेलाएपछि 2032 सालमा विद्यार्थीहरू पनि आन्दोलनमा उत्रिए। विक्रम सम्वत 2035 सालको अन्त्यतिर पाकिस्तानी प्रधानमन्त्री जुल्फिकर अली भुट्टोको हत्या भयो। त्यसको प्रभाव समेत नेपालमा देखियो। हत्याको विरोध गर्दै विद्यार्थीहरू नेपालस्थित पाकिस्तानी दूतावासमा विरोध पत्र दिन पुगे, तर प्रहरीले दमन गर्न थालेपछि त्यो आन्दोलनले पनि उग्र रूप लिन थाल्यो। यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने राजनैतिक दलहरू प्रतिबन्धित र नेताहरू भूमिगत भएका बेला उनीहरूले विद्यार्थी र कर्मचारीलाई हतियारका रूपमा प्रयोग गर्न थालेका थिए। विद्यार्थी आन्दोलन मार्फत निरङ्कुशता विरुद्ध लडाईँ लड्ने नीति दलहरूले लिए। त्यसपछि यी आन्दोलनहरूमा राजनीतिकरण व्यापक भयो। राजनैतिक दलहरूको एकमात्र बटम लाइन थियो प्रजातन्त्रको पुनर्स्थापना। दलहरूमाथि प्रतिबन्ध लागेका कारण बहुदलीय प्रजातन्त्र मागको विषय बन्यो। त्यसबेला राजा वीरेन्द्रले पञ्चायत कायम राख्न अर्को चलाकी अपनाए। त्यो थियो जनमत सङ्ग्रह 2036 र जनमत सङ्ग्रह गरेर विरोध फासफुस पार्ने उनको नीति थियो। जनमत सङ्ग्रहबारे राजाको प्रस्तावमा दलहरू सहमत भए। विद्यार्थी आन्दोलन पनि स्थगित भयो। नेपालको इतिहासमा विद्यार्थीको बलमा पहिलो पटक 2036 साल वैशाख 20 गते जनमत सङ्ग्रह सम्पन्न भयो। जनमत सङ्ग्रहको परिणाम 2037 साल जेठ 1 गते घोषणा गरियो। कुल सदर मत 48,13,486 मध्ये 24,32,452 अर्थात् 54.79% मत प्राप्त गरी पञ्चायत पक्ष विजयी भयो। बहुदलको पक्षमा 20,07,965 अर्थात् 45.21% मत खस्यो। जनमत सङ्ग्रहमा बहुदल पक्षको जित हुने अनुमान गरिएकोमा त्यसो भएन। पञ्चायतहरूको जालझेल र धाँधलीका कारण पनि पञ्चायत पक्षको जित भएको बहुदलवादीहरूले आरोप लगाए, तर पनि मत परिणामलाई भने त्यति बेला स्वीकार गरियो। पञ्चायत जिताउन दरबारको खेल। जनमत सङ्ग्रह त गरियो, तर पञ्चायत जिताउन दरबारले पनि कम्ता पापड पेल्नु परेको थिएन। त्यति बेला प्रधानमन्त्री थिए सूर्यबहादुर थापा। उनलाई पञ्चायत कसरी जिताउने भनेर आपत परेछ। राजाले पञ्चायत जिताउन थापालाई अघि सारेका थिए। थापालाई पैसाको तनाव थपियो। अहिले राजा फर्काउन तम्सिएका नवराज सुवेदीको किताब इतिहासको एक कालखण्डमा यसको वृत्तान्त लेखिएको छ। हामीले त्यसैलाई पनि केही आधार मानेका छौँ। विद्यार्थी आन्दोलनको रापताप, बहुदलवादीहरूको देशव्यापी माहौलका कारण पञ्चायतले कमजोर महसुस गरेको थियो। त्यस्तै अन्यौलताको अवस्थामा सुवेदीसँग चोथमलाल जटिया नामको एकजना व्यक्तिसँग भेट हुन्छ। जबकि महेन्द्रका पाला मन्त्री बनेका सुवेदीले जाटियासँग त्यसअघि कुनै पनि भेट भएको थिएन। उनी दुई नम्बरी व्यापारका जनक भनेर चिनिन्थे जटिया। दुई नम्बरी धन्दाबाट पैसा कमाउने धेरै थिए, तर त्यस समयमा दुई नम्बरी धन्दामा जटियाको एक छत्र राज थियो। त्यसबेला आफूलाई एक नम्बरी दुई नम्बरी केही मतलब नभएको, खालि पञ्चायत जिताउन पैसा चाहिएको सुवेदीले लेखेका छन्। त्यसपछि तिनै जटियासँग पञ्चायत जिताउन पैसा चाहिएकाले त्यही कुरा राख्छन् पनि। त्यसबेला 3.5 करोड जति चाहिएको रहेछ। जटियाले पनि त्यो आफ्ना लागि सानो र दरबारका लागि लाजमर्दो कुरा भएको भन्दै एकै दिनमा पैसा दिन सक्ने, तर आफ्ना केही शर्त भने सुनाउँछन्। पहिलो उनले नागरिकताको शर्त राखे, गृहमा कारवाही हुँदैछ र चाँडै नागरिकता पाऊँ एउटा। दोस्रो, एक ठुलो कटन मिल अर्थात् सुर्ती कारखाना काठमाडौँमा खोल्न पाऊँ। र तेस्रो माग, मसँग सर्पको छाला छ, विदेश निकासी गर्न पाऊँ। आफूले राति 8 बजे प्रधानमन्त्री निवास बालुवाटार आउनु भनेको र उठ्दा उठ्दै फेरि उनले तपाईँ र प्रधानमन्त्रीज्यूले मेरा यी 3 शर्त जिम्मा लिनुहुन्छ भने 3.5 करोड होइन, पञ्चायतलाई जति चाहिन्छ जति बेला चाहिन्छ म सबै रकमको व्यवस्था गरिदिन्छु भनेपछि अब चाहिँ पञ्चायत जिताउन सकिन्छ भन्ने खुसी मनमा लिँदै आफू सिंहदरबार पुगेको र प्रधानमन्त्री पनि खुसी भएको सुवेदीले आत्मवृत्तान्तमा खुलाएका छन्। बेलुका जटियासँग भेटी कुरा भयो। उनले पनि हतार छैन, मेरो काम जनमतको चुनावपछि गरिदिनु भए हुन्छ भने। हामी दुवैले उनको शर्त मन्जुर गर्यौं। त्यसपछि पञ्चायतलाई पैसाको चिन्ता भएन, उनले आफ्नो पुस्तकमा लेखेका छन्। र जटियाको स्वार्थ वा नागरिकतादेखि तस्करी गर्न समेत बाटो खोलिदिने शर्त मन्जुर भएपछि पञ्चायतलाई पैसाको कुनै पनि कमी भएन। त्यसपछि तत्कालीन जनमत सङ्ग्रहको चुनावको दौरान पञ्चायतको प्रचार प्रसार भत्तै बढ्यो। ठाउँ ठाउँमा जनसभा गरिए। भूतपूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू जिल्ला जिल्लामा पुग्न थाले। ठाउँ ठाउँमा बहुदलवादीहरूले अवरोध खडा गरे तापनि पञ्चायत पक्षको गतिविधि तीव्र हुँदै गयो। अर्थात् तस्कर र बिचौलियासँग त्यसबेला पनि पञ्चायत लम्पसार परेको रहेछ र चलखेल गराएको रहेछ भन्ने कुरा यसले पुष्टि गर्छ। यति मात्र होइन, बहुदलवादीहरूले पनि आफ्नो पक्षमा माहौल पार्नका लागि र भूमिगत रूपमा आफ्ना गतिविधिहरू बढाउनका लागि जुन बहुचर्चित नेपालको प्लेन हाइज्याक प्रकरण हुन्छ, त्यसमा पनि 30 लाखभन्दा बढी भारु रहेको र त्यसले बहुदलको पक्षमा माहौल बनाउन सजिलो हुन्छ भनेर प्लेन हाइज्याक गरेका लगायतका आरोपहरू पनि उनीहरूमाथि समेत लाग्ने गर्छन्। जनमत सङ्ग्रहपछिको राजनैतिक माहौल। जनमत सङ्ग्रहको मत परिणामपछि प्रधानमन्त्रीमा सूर्यबहादुर थापा निर्विरोध निर्वाचित भए। उनले 35 सदस्यीय मन्त्रीमण्डल पनि गठन गरे, तर प्रधानमन्त्री थापाले आफ्नो पदको जिम्मेवारी इमान्दारितापूर्वक पूरा नगरेको भन्दै विक्रम सम्वत 2040 असार 27 गते 108 सदस्यको बहुमत सहित पञ्चायतबाट पारित अविश्वासको प्रस्ताव राजा वीरेन्द्रले स्वीकृत गरिदिए। त्यसपछि विक्रम सम्वत 2040 असार 27 गते थापा नेतृत्वको सरकार विघटन भयो। लगत्तै लोकेन्द्रबहादुर चन्द 107 सदस्यको बहुमतद्वारा निर्विरोध छानिए र राष्ट्रिय पञ्चायतकै सिफारिसमा राजाबाट असार 28 गते उनलाई प्रधानमन्त्रीको पदमा नियुक्त गरियो। चन्दले असार 29 गते 21 सदस्यीय मन्त्रीमण्डल गठन गरे। यता नेपाली कङ्ग्रेस जसरी भए पनि पञ्चायत ढाल्ने योजनामा थियो। जनमत सङ्ग्रहको परिणाम स्वीकारे पनि उसले आफ्नो मिसन भने छोडेको थिएन। जसअनुसार कङ्ग्रेसले 2039 सालमा आफ्नो महाधिवेशन आयोजना गर्यो। उसले खुला रूपमा पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष गर्ने निर्णय गर्यो। कङ्ग्रेसको उक्त निर्णयपछि पञ्चायतीहरू झस्किए र नेताहरूलाई धरपकड गर्न थाले। त्यसपछि कङ्ग्रेसले 2042 सालमा सत्याग्रह आन्दोलन सुरु गर्यो। यसमा नेता, कार्यकर्ता र समर्थकले पञ्चायती व्यवस्थाको विरोधमा शान्तिपूर्ण आन्दोलन गरे। यस क्रममा धेरै काङ्ग्रेसका कार्यकर्ताहरू गिरफ्तारीमा परे। 2046 सालको जनआन्दोलन बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि निर्णायक सङ्घर्ष बन्यो। नेपाली कङ्ग्रेस र नेकपा माले अर्थात् अहिलेको एमाले लगायत अन्य राजनीतिक दलहरूले संयुक्त रूपमा सशक्त आन्दोलन छेडे। जसअनुसार 2046 साल माघ 5 गतेदेखि 7 गतेसम्म नेपाली कङ्ग्रेसका नेता गणेशमान सिंहको घरमा नेपाली कङ्ग्रेसका कार्यकर्ताको देशव्यापी सम्मेलन भयो। उक्त सम्मेलनमा भारतका वरिष्ठ नेताहरू चन्द्रशेखर, हरिकिशन सिंह सुरजित, एमजे अकबर लगायत पनि पुगेका थिए। नेपाली कङ्ग्रेस र संयुक्त वाम मोर्चा मिलेर संयुक्त रूपमा 2046 साल फागुन 7 गतेदेखि उपत्यकाभित्र र बाहिरका जिल्लामा पनि देशव्यापी आन्दोलन चर्काइयो। फागुन 8 गते काठमाडौँ लगायत प्रमुख सहरहरू बन्द गरिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले प्राथमिकताका साथ समाचार प्रकाशन र प्रसारण गर्न थाले। 2046 साल चैत 19 गते तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहको सिफारिसमा मन्त्रीमण्डल पुनर्गठन भयो, तर आन्दोलनको वेग रोकिएन। किर्तिपुर, पाटन र बुटवलमा गोली चले। 2046 साल चैत 24 गते राजा वीरेन्द्रबाट रेडियो नेपाल मार्फत घोषणा भए अनुसार लोकेन्द्र बहादुर चन्दको अध्यक्षतामा 4 सदस्यीय मन्त्रीमण्डलको गठन भयो। जनताले व्यापक विरोध प्रदर्शन गरेपछि अन्ततः 2046 साल चैत 26 गते राति 11:45 रेडियो नेपाल र नेपाल टेलिभिजनमा एक विज्ञप्ति सार्वजनिक गरियो, जसमा नेपालको संविधान 2019मा रहेको दलविहीन शब्द हटाई दलमाथिको प्रतिबन्ध फुकुवा भयो। नयाँ संविधान बनाउन संविधान सुधार सुझाव आयोगद्वारा प्रतिवेदन पेश गर्ने भनियो। पञ्चायत विघटन पश्चात कङ्ग्रेसका कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा अन्तरिम सरकार गठन गरियो। 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। त्यसपछि 2048 साल वैशाख 29 गते आम निर्वाचन भयो। प्रतिनिधि सभाको 205 सिटमध्ये नेपाली कङ्ग्रेसले सर्वाधिक 110 सिट प्राप्त गरेपछि 2048 साल जेठ 15 गते बहुमत प्राप्त दल नेपाली कङ्ग्रेसका संसदीय दलका नेता गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा एक मना मन्त्री परिषद गठन गरियो। प्रमुख प्रतिपक्षीका रूपमा 68 सिट पाएको एमाले रह्यो। यसरी पञ्चायत व्यवस्थाको अन्त्य पनि भयो। यहाँ हामीले बिर्सनै नहुने कुरा के हो भने 2007 सालमा राणा विरुद्धको क्रान्ति होस् या 2046 सालमा निरङ्कुश पञ्चायत विरुद्ध, यी आन्दोलनहरूमा विभिन्न दल र पार्टीहरूको महत्त्वपूर्ण भूमिका रहे पनि यसको नेतृत्वकर्ता भने नेपाली कङ्ग्रेस थियो। प्रजातन्त्रका लागि कङ्ग्रेसले ठुलै सङ्घर्ष गर्नु परेको देखिन्छ। यसबाहेक एमाले लगायत दलहरू पनि यसका भागीदार हुन्। पञ्चायतको विकास, राणा होस् या पञ्चायतकाल, यहाँ सबै शासकहरूले जनतालाई दबाएरै राख्न खोजे। तर समय सापेक्ष वा स्वाभाविक पनि मान्न सकिएला, तर केही सकारात्मक थालनी भने ती समयमा भए। भन्नेहरूले त राजा महेन्द्रको विकास मोडल गजब थियो पनि भन्छन्। कम्युनिस्टहरूले आदर्श मान्ने माओ त्सेतुङले समेत राजा महेन्द्रलाई कम्युनिस्ट राजा भनेर सम्मान गरेको सम्मका चर्चा चल्छ।
2017 सालमा शासन सत्ता हातमा लिएपछि राजा महेन्द्रले सुरु गरेका विकास र सुधारका कामबाट माओ समेत निकै प्रभावित भएको इतिहास भेटिन्छ। भलै चीन, रुस र अमेरिकाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न कालखण्डमा कारखाना खोल्नेदेखि सडक र विभिन्न पूर्वाधार बनाउनमा सहयोग गरे, तर विक्रम सम्वत 2011 देखि 2028 सालसम्म शासन गरेका राजा महेन्द्रको शासनकालमा विकासको जग भने बसेको देखिन्छ। यति भन्न कम्तीमा कन्जुसाइ चाहिँ गर्न मिल्दैन। 2019 सालमा महेन्द्र राजमार्ग बन्यो। अहिले पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रको अर्को महत्त्वपूर्ण then हो। उक्त राजमार्ग नहुँदासम्म तराईमा एउटा जिल्लाबाट अर्को जिल्ला जानुपर्दा भारतको बाटो प्रयोग गर्नुपर्थ्यो। भारतलाई राजमार्ग बनाउन सहयोग मागे राजाले, तर नदिएपछि रुससँगको सहयोगमा यो राजमार्ग बन्यो। ढल्केबरदेखि पथलैया सडक, कोदारी अरनीको राजमार्ग उनकै पालामा बने। राजा हुनासाथ महेन्द्रले आर्थिक तथा प्रशासनिक संरचनाको निर्माणमा आफ्नो सारा ध्यान केन्द्रित गरे। नेपाल राष्ट्र बैंक र राष्ट्रिय योजना आयोगको स्थापना गरेर अर्थतन्त्रको व्यवस्थापन गर्ने काम गरे। नयाँ उद्योग धन्दा मार्फत स्वदेशी उत्पादन वृद्धि गर्दै भारतमाथिको परनिर्भरता 90%बाट 60%मा झारे। 90% भारतीय मुद्राको चलन चल्ती रहेको देशमा महेन्द्रले नेपाली मुद्रा अनिवार्य गरे। संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउनेदेखि लिएर नेपाललाई शान्ति क्षेत्रका रूपमा स्थापित गराउने सोच उनकै हो। पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्दै उनले छिमेकी देशहरूसित दैत्य सम्बन्ध बनाएर त्यसलाई सन्तुलित राख्ने काम गरे। नयाँ मुलुकी ऐन घोषणा गरी छुवाछुत, जातीय विभेद र लिङ्गभेद विरुद्धको नीति अख्तियार गरे। 2021 सालमा भूमि सुधार ऐन घोषणा गर्दै उनले जमिनदारी प्रथा र वीरता उन्मूलन गरी जग्गा जोत्ने मोहीहरूको अधिकार सुरक्षित गरे। शिक्षा ऐन यही पञ्चायतको समयमा आयो, जुन अहिलेसम्म चलिरहेको छ। कर्मचारीको वृत्ति विकासका लागि नेपाल निजामती ऐन ल्याइयो। सेनाको मनोबल त्यही समयमा बढाइयो। धर्म, संस्कृति र परम्पराको रक्षा गर्ने अभियान नै चलाइयो। त्रिभुवन विश्वविद्यालयको आधुनिकीकरण गर्दै उच्च शिक्षा नेपालमै हासिल गर्ने अवस्थाको सिर्जना गरियो। नेपाल स्वाधीन राष्ट्र हो भन्ने कुरा संसारलाई बुझाउन राजा महेन्द्रले ठूलो भूमिका खेलेका छन्। यही बीचमा 45 देशसँग कूटनीतिक सम्बन्ध पनि स्थापना भयो। यस्तै लगायत कामहरू पञ्चायतकालमै भएका छन्। त्यसपछि राजा वीरेन्द्रले पनि द्रुत गतिमा विकास गर्ने चाहना त राखेका हुन्, तर विभिन्न व्यवधान खडा गरेपछि उनले गर्न पाएनन्। भलै जनताले चाहे जति विकास हुन नसके पनि राष्ट्र र राष्ट्रियता डगमगाउन भने वीरेन्द्रले पनि दिएनन्। हवस् त, तथ्य तलास सकियो। आगामी कार्यक्रममा हामी पहिलो जनआन्दोलन पश्चात नेपालमा संवैधानिक राजतन्त्र र अन्य घटनाक्रमको जानकारी लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।